नमस्कार साथीहरु, तपाई आफ्नो फेसबुक आइडी एकाउन्टलाई केही समयको लागि डिएक्टिभेट गरेर राख्न चाहनुहुन्छ तर तपाईले आफ्नो फेसबुक आइडी एकाउन्ट डिएक्टिभेट गर्ने तरिका थाहा छैन भने आजको भिडियो तपाईकै लागि हो। भिडियोमा एक लाइक गरी भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो फेसबुक आइडी एकाउन्टलाई केही समयका लागि डिएक्टिभेट गरेर कसरी राख्न सक्नुहुन्छ भनेर। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब तपाईले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गरेर राख्नको लागि तपाई फेसबुकलाई ओपन गरेर सेटिङलाई ओपन गर्नुहोला। यदि तपाईको यो साइडमा थ्री लाइन आएको छ भने तपाई यो थ्री लाइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरेर यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरु, तपाईले यो भिडियोमा लाइक गर्नुभएको छैन भने भिडियोमा एक लाइक गर्नुहोला र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यो पर्सनल डिटेलमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो डिएक्टिभेसन ओर डिलेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई आफ्नो फेसबुक एकाउन्टको नाममा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई यहाँबाट दुईवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा डिएक्टिभेट एकाउन्टको अप्सन रहेको छ भने अर्को डिलिट एकाउन्टको अप्सन रहेको छ। यदि तपाई आफ्नो फेसबुक एकाउन्टलाई केही समयका लागि डिएक्टिभेट गर्न चाहनुहुन्छ भने तपाई यो अप्सनलाई यहाँबाट डिएक्टिभेट एकाउन्टमा सेलेक्ट गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टबाट फेसबुक पेज बनाउनु भएको छ भने तपाईको फेसबुक पेज पनि डिएक्टिभेट हुनेछ। त्यसैले तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यहाँबाट आफ्नो फेसबुक एकाउन्टको पासवर्ड लेख्नुहोला। मैले यहाँबाट मेरो फेसबुक एकाउन्टको पासवर्ड लेखिसकेको छु। तपाईले यहाँबाट आफ्नो फेसबुक एकाउन्टको पासवर्ड लेखिसकेपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई आफ्नो फेसबुक एकाउन्टलाई किन डिएक्टिभेट गर्दै हुनुहुन्छ, तपाई यहाँबाट एउटा कारणलाई सिलेक्ट गर्नुहोला। त्यसपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। फेरि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यहाँबाट अलि माथि गर्नुहुन्छ भने तपाई यो साइडमा डिएक्टिभेट my एकाउन्टको अप्सन देख्न सक्नुहुन्छ। तपाई यो डिएक्टिभेट my एकाउन्टमा क्लिक गर्नुहुन्छ भने तपाईको फेसबुक एकाउन्ट डिएक्टिभेट हुनेछ। तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो फेसबुक आइडी एकाउन्टलाई केही समयका लागि डिएक्टिभेट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो फेसबुक आइडी एकाउन्टलाई डिएक्टिभेट गरिसकेपछि फेरि पछि तपाई आफ्नो फेसबुक आइडीलाई फेरिबाट एक्टिभ गर्न चाहनुहुन्छ भने यो तरिका पनि धेरै सजिलो रहेको छ। पछि तपाईले आफ्नो डिएक्टिभेट गरेको फेसबुक आइडीलाई रिएक्टिभेट गर्नको लागि तपाई आफ्नो फेसबुकमा आफ्नो फेसबुक आइडीको नाम र पासवर्ड राखेर सजिलोसँगले लगइन गरेर फेरिबाट आफ्नो फेसबुक एकाउन्टलाई रिएक्टिभेट गरेर चलाउन सक्नुहुन्छ।